नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। हेल्थ अपडेटमा हामी मानवीय जीवनसँग जोडिएका र स्वास्थ्यसँग जोडिएका विभिन्न विषयसँग कुराकानी गर्ने गर्छौँ र ती कुराकानी हामी सम्बन्धित विशेषज्ञता प्राप्त व्यक्तिसँग कुराकानी गर्छौँ वा त्यस्ता स्वास्थ्य संस्थाका सञ्चालकहरूसँग वा स्वास्थ्यकर्मीहरूसँग हामी विशेष गरी हेल्थ अपडेटमा कुराकानी गर्छौँ, मानवीय जीवनसँग र जीवनका स्वास्थ्यका विषयमा कुराकानी गर्छौँ। नेपाल मणिपाल शिक्षण अस्पताल पोखराले प्रायोजन गरेको यो कार्यक्रम हेल्थ अपडेट सिटी वान टेलिभिजनको डेस्कटप, युट्युब, फेसबुक एप्लिकेसनमा हरेक मङ्गलबार बेलुका 7:30 बजे तपाईँले हेर्न सक्नुहुन्छ। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्दैछौँ। अब यो अप्रिल महिना सकिँदैछ, एक दुई दिनमै अथवा मे महिनालाई अन्तर्राष्ट्रिय रूपमा पनि र नेपालमा पनि यो स्ट्रोक एवेरनेस महिनाका रूपमा मनाउने गरिन्छ। यो आम नागरिकहरूलाई यसको बारेमा त्यति धेरै चासो थाहा हुँदैन, जो योसँगबाट पीडित, प्रभावित र यही क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूले यसलाई निकै उत्साहका साथ अथवा भनौँ यस्ता रोगहरू नलाग्नको लागि के गर्न सकिन्छ भन्ने एउटा अभियान पनि, एवेरनेसका कुराहरू पनि चलि नै रहन्छन्। यसैसँग केन्द्रित रहेर पोखरामा विशेष गरी गण्डकी प्रदेशमा यो स्ट्रोकसँग जोडिएका बिमारीहरूको, बिरामीहरूको अवस्था के छ र यसको उपचार पद्धति, प्रक्रिया र पोखरामा यसको उपचार सम्भव छ कि छैन, यी लगायतका कुराकानी आज हामी गर्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर पुष्पराज कोइरालाज्यू, सिटी वान टेलिभिजनको यो स्टुडियोमा हुनुहुन्छ, जो न्युरोसर्जनका रूपमा लामो समयदेखि त आफूलाई त्यही क्षेत्रमा घुलमिल गराइरहनु भएको छ र उहाँ विशेष गरी न्युरो सर्जन सँगसँगै यो मस्तिष्कघात भनेर हामीले बुझ्छौँ जुन योसँग जोडिएर उहाँ रहिरहनु भएको छ। आज हामी उहाँसँगै कुराकानी गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो मे महिनालाई स्ट्रोक एवेरनेस महिनाका रूपमा मनाउने जुन प्रचलन छ, म यो हेल्थ अपडेट कार्यक्रम चलाइरहन्छु र पनि मलाई बल्ल थाहा भयो।
हजुर,
भनेपछि नागरिकसम्म यसको कुरा कसरी पुर्याउन सकिन्छ? यो मे महिनामा तपाईँहरूका मुभमेन्टहरू के के हुन्छन्?
अब यो स्ट्रोक भनेको चाहिँ तपाईँको संसारभरिमा चाहिँ अहिले चाहिँ हैन डिसेबिलिटी गराउने रोग अथवा मृत्यु गराउने रोगहरूमा दोस्रो नम्बरमा पर्छ, after heart attack. Heart attack पछिको दोस्रो नम्बरमा चाहिँ सबभन्दा कमन चाहिँ अब हार्ट एट्याक पछिको चाहिँ डिसेबिलिटी गराउने अथवा मृत्युवरण गर्ने दोस्रो कजको रूपमा लिएको छ। त्यो भएको हुनाले यो यति धेरै कमन छ। त्यसको बारेमा मान्छेहरूमा जनचेतनाको कमी भएको हिसाबले र मान्छेहरूलाई जनचेतना जगाउनुपर्छ भन्ने हिसाबले संसारभरि नै अब यो मे महिनालाई स्ट्रोक अवेरनेस मन्थको रूपमा चाहिँ मनाउने गरिन्छ, ताकि मान्छेहरूमा जनचेतना जगाउन सकियोस्। पक्षघातबाट हुने जुन समस्याहरू, विकराल समस्या देखिन्छ स्ट्रोकपछि, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकियोस्। त्यो हिसाबले चाहिँ यो चाहिँ संसारभरि मनाउने गरिन्छ।
संसारभरि मनाइन्छ, क्यालेन्डरमा त्यसलाई राखिन्छ, यो स्वास्थ्यकर्मीको क्यालेन्डरमा रहन्छ, अन्तर्राष्ट्रिय क्यालेन्डरमा रहन्छ, नेपाली क्यालेन्डरमा पनि त्यसलाई उल्लेख गरिन्छ।
हजुर,
तर एउटा स्वास्थ्यकर्मी यही स्ट्रोकसँगै जोडिएर आफूलाई आफ्नो विशेषज्ञता प्रयोग गरिरहेको एउटा स्वास्थ्यकर्मीले मे महिनालाई कसरी मनाउँछ, तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
मैले चाहिँ अब मे महिनालाई अब मान्छेमा जनचेतना जगाउनुपर्छ भन्ने हिसाबले नै अब यसलाई चाहिँ जनचेतना मेरो तर्फबाट कसरी गर्न सक्छु भन्ने हिसाबले नै म आज यहाँ उपस्थित भएको छु। मेरो यो पहिलो कदम नै यहाँबाट सुरु गरेँ मैले। र अरू आफू मैले हस्पिटलमा आउने बिरामीहरू जो चाहिँ पक्षघातमा बिरामी भएर आइसकेका हुनुहुन्छ, उहाँहरूलाई पनि अरूहरूलाई पनि यसरी सम्झाउनु है भनेर पनि अनि अवेरनेस बाँडिरहेको हुन्छु भने अब अझ सशक्त माध्यम भनेको सञ्चार माध्यम हो, त्यहाँबाट भन्दा अझ धेरै मान्छेहरूले थाहा पाउँछन् भन्ने हिसाबले म आज यहाँ उपस्थित भएको।
खासमा यो स्ट्रोक भनेको के हो, हामीले यसलाई कसरी बुझ्ने?
हजुर, अब स्ट्रोक भनेको अब नेपालीमा मस्तिष्कघात भन्छ होइन। स्ट्रोक भनेको चाहिँ अर्को अर्थमा चाहिँ ब्रेन एट्याक हो है। अब हामीले त हार्ट एट्याक भन्दा धेरैले सुनिरहेको हुन्छ, तर ब्रेन एट्याक भन्ने त्यति मान्छेले सुनेर हुँदैन होइन। त्यो स्ट्रोक भन्नु नै ब्रेन एट्याक हो। हार्ट एट्याकमा के हुन्छ भने तपाईँको रगतको नसा ब्लक भएर मुटुमा जाने रगत सप्लाई कम भएपछि मुटुले काम गर्न छोड्ने हो। त्यस्तै गरिकन ब्रेन एट्याक भनेको दिमागमा जाने जुन रगत नली हुन्छ तिनीहरू ब्लक भयो भने त्यो दिमागमा रक्त सञ्चार कम भएपछि त्यो दिमाग मर्दै जान्छ, त्यसलाई भन्छ ब्रेन एट्याक भन्छ, जुन चाहिँ अचानक हुने कुरा हो।
यो फुट्ने जुन दिमागमा रक्त सञ्चार हुने नलीहरू फुट्ने, सुक्ने वा ब्लकेज हुने भन्ने हुन्छ नि, यो तिनटै प्रक्रियाहरू हुन्छ कि अरू कुनै कारणहरू पनि हुन्छ?
हजुर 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 होइन, अब यो यस्तो स्ट्रोक भनेको बेसिकली दुई प्रकारको हुन्छ है। अब एउटा इस्केमिक स्ट्रोक भन्छौँ र अर्को हेमोरेजिक स्ट्रोक भन्छौँ होइन। अब इस्केमिक स्ट्रोक भनेको चाहिँ तपाईँको नसा ब्लक हुने रोग हो होइन। दिमाग चाहिँ अब ब्लक भएर पनि मर्छ, अनि कहिलेकाहीँ त रगतको नसा फुटेर रगत दिमागभरि छरिएर पनि दिमाग मर्ने हुन्छ होइन। यी दुइटै चिज चाहिँ स्ट्रोक हो। त्यसलाई चाहिँ एउटा चाहिँ इस्केमिक स्ट्रोक भन्छ, जुन चाहिँ रगतको नसा ब्लक भएर हुने स्ट्रोक। अर्को भनेको हेमोरेजिक स्ट्रोक भन्छ, जुन चाहिँ रगतको नसा फुटेर ब्लिडिङ भएर हुने स्ट्रोक चाहिँ हेमोरेजिक स्ट्रोक हो। बेसिकली दुई प्रकारको हुन्छ
यो कुनै रोगका कारणले हुन्छ वा यो अटोमेटिक हुने प्रक्रिया हो?
होइन। अब यसको पछाडि धेरै कारणहरू हुन्छ होइन। यो अब यसका रिस्क फ्याक्टरहरू धेरै हुन्छन्। ती रिस्क फ्याक्टरहरू भयो भने मान्छेहरूलाई स्ट्रोक हुने सम्भावना बढी हुन्छ। जस्तै अब बेसिकली दुईवटा भागमा बाँडिएको छ रिस्क फ्याक्टरहरूलाई। एउटा मोडिफाएबल, तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ, त्यसलाई चेन्ज गरेर त्यसलाई चाहिँ सर्टेन चिजलाई चाहिँ तपाईँले अलिकति ध्यान दिनुभयो भने त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने, नन मोडिफाएबल रिस्क फ्याक्टर त्यसलाई तपाईँले केही पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ रिस्क फ्याक्टर हुन्छ। जस्तै अब तपाईँको उमेर भयो होइन, एज बढ्दै गयो भने त्यो रिस्क बढ्दै जान्छ भन्ने हुन्छ। अब वंशाणुगत हुन्छ कुनै होइन स्ट्रोकहरू, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ त्यसलाई पनि तपाईँले केही चेन्ज गर्न सक्नुहुन्न भने मोडिफाएबल रिस्क फ्याक्टर भनेको जस्तो तपाईँको अब मोटोपन भयो होइन, तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ नि होइन। अब तपाईँको एक्सर्साइजहरूको कमी भयो भने एक्सर्साइज गर्न सक्नुहुन्छ, कोलेस्ट्रोल छ भने त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, ब्लड प्रेसरहरू, सुगरहरू होइन, यिनीहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ नि। हो, यी कन्ट्रोल गर्न सक्ने चिजहरूलाई कन्ट्रोल गर्न गरियो भने चाहिँ के हुन्छ भने स्ट्रोकबाट बच्न सकिन्छ भन्ने हुन्छ।
यो यसले कस्तो प्रभाव पार्छ?
अब स्ट्रोकहरू प्रायः जसो अलि उमेर गएको मान्छेहरूमा बढी देखिन्छ, 50 वर्षभन्दा माथिको उमेर समूहमा अलि बढी देखिन्छ। यसको मतलब यो होइन कि यङ मान्छेमा देखिँदैन भन्ने होइन, तर जति उमेर बढ्दै गयो उति स्ट्रोकको रिस्क अलिक बढ्दै जान्छ।
यो हाम्रो पछिल्लो जुन ल्याभिज खालको लाइफस्टाइल छ नि, खानपिन पनि छ, यसले यो ब्रेन स्ट्रोकको लागि कस्तो प्रभाव पारेको हुन्छ र यसको भूमिका हुन सक्छ कि सक्दैन?
हजुर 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 हजुर। जुन यसको ठुलो भूमिका रहन्छ यसमा चाहिँ, किन भन्दाखेरि मान्छेहरूमा आजभोलि यो यङ मान्छेहरूमा पनि स्ट्रोक भएको भनेर सुन्नमा आएको छ होइन, हामीले देखिरहेको पनि रहेछौँ। किन यस्तो भइरहेछ भने उहाँहरूमा एक्सर्साइजको होइन, जुन लाइफस्टाइलमा चाहिँ राम्रो लाइफस्टाइल भएन, जस्तो अब एक्सर्साइजहरू राम्रोसँग नगर्ने होइन, तपाईँको अब खानपिनमा पनि अब होइन रक्सी सेवन बढी गर्ने, धुम्रपानहरू गर्ने होइन, यी कुराहरूले गर्दाखेरि पनि स्ट्रोकको रिस्क बढाइरहेको हुन्छ। त्यो हिसाबले पनि यङ मान्छेहरूमा स्ट्रोकको रिस्क अलिक बढी देखिएको छ अहिले आएर।
यो रक्सी सेवन बढी गर्दा स्ट्रोकको चान्सेस हाई हो कि धुम्रपान गर्दा स्ट्रोकको चान्सेस हाई हो?
सबभन्दा इम्पोर्टेन्ट त धुम्रपान नै हो। रक्सी पनि अत्यधिक मात्रामा रक्सी खायो भने त्यसले पनि रिस्क चाहिँ बढाउँछ, तर धुम्रपान अझ बढी रिस्क हुन्छ स्ट्रोकको लागि चाहिँ।
यो पछिल्लो समयमा तपाईँ गण्डकी प्रदेशलाई नै कार्यक्षेत्र बनाएर बसिरहनु भएको छ।
हजुर
तपाईँसँग आउने बिरामीहरू जुन स्ट्रोकसँग जोडिएका बिरामीहरू हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ र उहाँहरूको त्यो हुनुभन्दा अगाडिको लाइफस्टाइल कस्तो छ, तपाईँले के पाउनु भएको छ?
हजुर। अब स्ट्रोक भएर आउने बिरामीहरू अब धेरै जसो चाहिँ 50 वर्षमा नाघेका बिरामीहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ प्रायः जसोमा चाहिँ ब्लड प्रेसर हाई देखिएको हुन्छ र सबभन्दा इम्पोर्टेन्ट रिस्क फ्याक्टर नै हाइपरटेन्सन भन्छौँ हामी स्ट्रोकमा। धेरै जसो मान्छेहरूलाई अब ब्लड प्रेसर, अब औषधि ब्लड प्रेसर तपाईँको बढेछ औषधि खानुपर्छ भन्दा पनि होइन म मुख बारेर होइन अरू अरू औषधि खान नखोज्ने, खाइहाल्यो भने पनि केही समय औषधि खाने, त्यसपछि प्रेसर ठिक भयो भने ल मेरो प्रेसर ठिक भयो भने औषधि खान छोडिदिने, यी चिजहरूले गर्दाखेरि उहाँहरूमा चाहिँ बढी स्ट्रोकको देखिया छ होइन। अब त्यो बाहेक पनि अब मधुमेह, डायबिटिजहरू भयो होइन, अब सिगरेट स्मोकिङ, एल्कोहल, यस्तो यी चिजहरूले पनि बढी स्ट्रोक भएको देखिया छ।
अनि यसको यो जुन स्ट्रोक भइसकेपछि रिकभर फ्याक्टर्स चाहिँ कस्तो हुन्छ, रेसियो चान्सेस कस्तो छ?
अब यस्तो छ, अब दिमाग अब एकचोटि स्ट्रोक हुनु भनेको दिमाग मर्नु हो, रक्त सञ्चार नभएर होस् अथवा चाहिँ रगतको नसा फुटेर चाहिँ त्यो दिमागले काम नगर्ने मर्ने हो। एकचोटि मरिसक्यो दिमाग फेरि फर्केर चाहिँ आउँदैन होइन। भन्न मतलब चाहिँ त्यो चाहिँ लाइफ लङै हुने भयो उसको चाहिँ होइन। अब फर्केर त आउँदैन होइन। अब त्यसलाई हामीले गर्ने भनेको त्योबाट प्रिभेन्सन कसरी गर्ने, हुनु कसरी नदिने त्यसलाई भन्ने कुरो एउटा इम्पोर्टेन्ट कुरा हो। र भइहाल्यो भने पनि त्यसलाई चाहिँ समयमा उपचार गऱ्यो भने त्यसलाई चाहिँ हामीलाई त्यसको चाहिँ जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने हुन्छ। त्यही भएको हुनाले हामीले चाहिँ के भन्छौँ भने जहिले पनि स्ट्रोक भएको लक्षण थाहा पाउने बित्तिकै तुरन्त हस्पिटल गइहाल्ने होइन भन्ने चाहिँ जनचेतना जगाउनु फेरि एकदमै जरुरी छ।
तपाईँले यो भनिरहँदा त्यसो भए स्ट्रोकको लक्षणहरू के हुन् त?
हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यो लक्षण थाहा पाउनु एकदमै इम्पोर्टेन्ट छ। लक्षण तपाईँलाई थाहा भयो भने मात्रै तपाईँ चाहिँ अब हस्पिटल जानुहुन्छ। लक्षण तपाईँलाई थाहा छैन भने त अब होइन तपाईँ कुरेर अथवा अझै ठिक होला, बिस्तारै ठिक होला भनेर बस्नुहुन्छ। त्यो भएको हुनाले लक्षण थाहा पाउनु एकदमै महत्त्वपूर्ण छ। र यसको लक्षणहरू थाहा पाउनलाई चाहिँ अब हामीले एउटा एक्रोनिम बनाएको छौँ, बी फास्ट भन्ने, BEFAST, be fast है। अब बी भनेको ब्यालेन्स हो। ब्यालेन्स भनेको चाहिँ अब तपाईँको अचानक सन्तुलन बिग्रियो होइन, तपाईँ हिँड्दाखेरि ढलपल ढलपल गरेर हिँड्नुभयो होइन, त्यस्तो भयो भने ब्यालेन्स बिग्रियो भने चाहिँ, अचानक ब्यालेन्स बिग्रियो भने चाहिँ तपाईँलाई अब स्ट्रोक भएको हुनसक्छ भन्ने सोच्नुपर्छ होइन। ईबाट चाहिँ आइज, आँखामा चाहिँ तपाईँको धमिलोपना देखियो, आँखा राम्रोसँग देखेन, एउटा अथवा दुइटै आँखा राम्रोसँग देखेन भने पनि मलाई स्ट्रोक त भएन भनेर तुरन्त हस्पिटल गइहाल्नु पऱ्यो। अब एकछिनपछि ठिक होला भन्दै कुर्नु भएन, किनभने होइन जति छिटो गयो उति छिटो चाहिँ के हुन्छ त उपचार राम्रो पाइन्छ। अर्को चाहिँ अब बी फास्ट, फास्ट भनेको एफबाट फेसियल डेभिएसन भनेको चाहिँ एउटा साइड एउटा पाटो चाहिँ मुख बाङ्गियो, अनुहारहरूमा प्यारालाइसिस भयो भने पनि तुरन्त हस्पिटल गइहाल्नु पऱ्यो होइन। आर्म्स, एफएबाट आर्म्स, आर्म्स भनेको एउटा पार्टीको हात अथवा खुट्टा कमजोर भयो, हिँड्न होइन खुट्टाहरू कमजोर भयो, हात कमजोर भयो, अब खाना चिया खान लागेको थियो होइन, चिया खस्यो अचानक अथवा हात चिया उठाउन पनि सकेन हातले होइन, यस्तो कुराहरू भयो भने चाहिँ होइन तुरन्त स्ट्रोक भयो भन्ने सोच्नुपर्छ। अर्को आयो स्पिच, यसबाट स्पिच आयो। स्पिच भनेको अचानक बोली लरबरियो अथवा बोल्न सकेन अथवा अन्टसन्ट के के बोलेको उसले थाहै आफूले पनि थाहा नपाउने भयो भने स्पिचमा प्रब्लम आयो भने चाहिँ त्यतिखेर पनि स्ट्रोक भयो कि भन्ने सोच्नुपर्छ। अनि बी फास्टको टी भनेको टाइम, टाइम टु कल भनेको time to go for emergency help for होइन, time to go to hospital भन्ने बुझिन्छ होइन। अब टी भनेको टाइम is brain भन्छौँ हामीले होइन। टाइम is brain भन्दा मतलब जति टाइम भनेकै ब्रेन हो, जति ढिलो तपाईँ गर्नुहुन्छ उति तपाईँको डेफिसिटहरू, हात खुट्टा नचल्ने, बोली नआउने रिस्क बढ्छ। तपाईँको अब हार्ट एट्याक जुन छ नि, अब हार्ट एट्याकमा मैले यसमा जोडिहालेँ। हार्ट एट्याकमा के हुन्छ भने तपाईँको कि मान्छे मर्छ कि चाहिँ बाँच्छ क्या, किनभने हार्ट एट्याक भएपछि तुरन्त थाहा पाउने बित्तिकै हामी हस्पिटल लैजान्छौँ अनि उसको चाहिँ बाटो खोलिदिन्छौँ अनि बिरामी राम्रो हुने भए राम्रो भइहाल्छ, उसको डेफिसिटहरू केही पनि रहँदैन, पक्षघातहरू प्यारालाइसिस जस्तो हुँदैन नि त। तर हाम्रो न्युरोमा, हाम्रो ब्रेन स्ट्रोकमा के हुन्छ भने चाहिँ अब मान्छे हामीले टाइममा लग्यो भने बचाउन त सक्छौँ होइन, बचाउन सक्छौँ, टाइममा लगेर सबै औषधि दियो भने सबै राम्रो पनि हुन्छ, केही पनि समस्या नआउने हुन्छ। तर कहिलेकाहीँ अलिकति ढिलो भयो भने औषधिले फटाले पनि त्यसको चाहिँ रल पल रेजिडुअल डेफिसिट भन्छ होइन, रल पल उसको हातखुट्टा कमजोरी चाहिँ जिन्दगीभरलाई रहिराख्न सक्छ कि, त्यो हिसाबले पनि हो।
अब यो तपाईँले कुरा गरिरहँदा बिफास्टको कुरा गरिरहँदा जुन यो चिज छ यसमा चाहिँ हामीले कतिपय बिरामीहरूलाई भेट्छौँ, यो थेरापीले पनि रिकभर हुँदै जान्छ भन्ने खालको कुरा नि हुन्छ नि, सम्भव हुन्छ त्यसो भए?
हजुर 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 हजुर। अब यस्तो छ, अब तपाईँको थेरापीले केही हदसम्म त्यसलाई चाहिँ पहिलाको जुन कमजोरी भन्दा केही हदसम्म त्यसले सुधार गर्दै लिएर आउँछ, तर पहिलाको जस्तै हुन अलिकति गाह्रो नै हुन्छ। अब यो थेरापीले गर्ने भनेको तपाईँको 3 देखि 6 महिनासम्ममा कति राम्रो हुन्छ त्यति दिन चाहिँ राम्रो भइसक्छ। हुन त हामी 1.5 वर्ष 2 वर्षसम्म अझै राम्रो हुन्छ भनेर आशा गर्न सक्छौँ होइन, तर अब एकचोटि कमजोरी भइसकेपछि पुरानै अवस्थामा फर्कन चाहिँ गाह्रो हुन्छ।
पोखरामा आउने बिरामीहरू विशेष गरी अघि पनि तपाईँले कुरा गर्नुभयो 50 वर्ष प्लसको छ भन्ने खालको कुरा गरिरहँदाखेरि उहाँहरूको रिकभर रेसियो कस्तो छ पोखरामा?
हजुर हजुर। रिकभर रेसियो भन्दाखेरि उहाँको अवस्था हुन्छ, उहाँको सुरुमा कस्तो अवस्थामा आउनु भएको थियो त्यसमा भर पर्छ होइन। सुरुमा आउँदाखेरि नै उहाँको हात कति ढिलो आउनुभयो, कति टाइममा आउनुभयो त्यसमा भर पर्छ। अनि कति ठुलो दिमागको कति कुन चाहिँ मोटो नसामा हो कि मसिनो नसामा ब्लक भएको त्यसमा डिपेन्ड गर्छ। यदि सानो नसा मात्रै ब्लक भएको हो भने त्यसले थोरै दिमागलाई मात्रै असर गर्ने भयो, थोरै दिमागलाई असर गर्नु भनेको उसको लक्षणहरू पनि त्यति नै कम हुने भयो। अब ठुलो नसा मोटो नसामा ब्लक भएको छ भने उसले धेरै दिमागलाई असर गर्ने भयो, धेरै दिमाग मर्ने भन्दा मतलब उसको झन् धेरै बढी डेफिसिटहरू, हात खुट्टा नचल्नेदेखि लिएर सबै कुराहरू अलिक बढी मात्रामा हुने भयो। त्यस्तो केसमा चाहिँ फिजियोथेरापीबाट पूर्ण निको नहुन सक्छ। उसको चाहिँ अब हामीले देखिन्छ समाजमा बिरामी अब पक्षघात भएर होइन, मस्तिष्कघात भएर पक्षघात प्यारालाइसिस भएर लट्ठी टेकेर होइन खुट्टा खचाउँदै हिँड्नुपर्ने जिन्दगीभरिलाई त्यो सधैँभरि चाहिँ रहिराख्ने चाहिँ हुन्छ। तर त्यो भन्दैमा पुरै कति नै सुधार नहुने चाहिँ होइन, तर थेरापीले केही हदसम्म चाहिँ राम्रो हुन्छ, तर पुरै निको हुन चाहिँ गाह्रै हुन्छ।
तपाईँले अघि टाइमको कुरा धेरै पटक भन्नुभयो, यो जरुरी पनि छ टाइमली ट्रिटमेन्टको कुराहरू।
हजुर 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 हजुर।
यो तपाईँले एकदमै फास्ट आउनुपर्छ भनिरहँदा हामीलाई तपाईँले भनेका लक्षणहरू देखियो भने अथवा जुन ब्रेन एट्याकका लक्षणहरू देखियो भने कति समयभित्र डक्टरसँग पुग्दाखेरि चाहिँ यसबाट चाहिँ मान्छे जीवित हुनसक्छ अथवा रिस्क कम हुनसक्छ?
ओके, एकदम राम्रो प्रश्न सोध्नुभयो है।
टाइम is brain भन्छौँ हामीले है। अहिले पनि मैले भने टाइम बढी एकदम फोकस गरिरहेको छु मैले होइन, किनभने टाइममा ल्यायो भने हामीले दिमागको अब दिमागमा त खरबौँ न्युरोन्सहरू हुन्छ होइन। तपाईँको एकचोटि नसा ब्लक भएर रगतको नली ब्लक भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको लगभग 1.9 मिलियन भनेको लगभग 19-20 लाख चाहिँ न्युरोन्सहरू नसाहरू चाहिँ मर्छ एक मिनटमा। भनेपछि एक मिनटमा चाहिँ छिटो लगेर हामीले त्यो रगत फटाउने औषधि दियौँ भने तपाईँको त्यो सबैलाई बचाउन सकियो नि त होइन। त्यो हिसाबले पनि टाइम is brain भनेको हो, टाइमको एकदमै ठुलो महत्त्व छ। अब तपाईँको अब स्ट्रोक भयो होइन, मलाई अब स्ट्रोक भयो भने थाहा पाएँ, यसको सबै नलेज भयो, सबैको ज्ञान भयो भने त मान्छे हस्पिटलमा गएर उपचार गराउनु गइहाल्ने भयो। तर नलेज छैन भने त बिरामी चाहिँ घरमै ठिक होला भन्दै कुर्दै बस्ने भयो नि त। त्यही भएर हस्पिटलको नजिकै भए पनि बिरामीलाई स्ट्रोक भएको अब हस्पिटल यहीँ छ, त्यहीँ नजिकै छ, तर उसलाई स्ट्रोकको बारे थाहै छैन भने त त्यो नजिकै भए पनि त बिरामी त त्यहाँ हस्पिटल पुग्ने भएन। अथवा अब जसलाई थाहा छ ऊ चाहिँ अब भनौँ न स्याङ्जा अथवा होइन पर्वत कुसमा जहाँ भए पनि थाहा छ भने त तुरन्तै हस्पिटल आइहाल्ने भयो। र हाम्रो चाहिँ उपचार भनेको चाहिँ तपाईँको 4.5 घन्टा है। पहिला चाहिँ अब अहिले नयाँ गाइडलाइनले त 9 घन्टासम्म भन्छ होइन, तर बेस्ट टाइम भनेको 4.5 घन्टा। 4.5 घन्टाभित्रमा चाहिँ बिरामी स्ट्रोक भएको बिरामी हस्पिटल आएर हामीले 4.5 घन्टाभित्रमा त्यो रगत फटाउने औषधिहरू हुन्छ कि त्यो औषधि दिन सक्यौँ 4.5 घन्टाभित्रमा भने रगत फाट्यो भने त त्यो बाटो खुल्यो, बाटो खुलेपछि त दिमागले रगत त संसार फेरि पाएपछि त्यो दिमाग फेरि जीवित भयो। 4.5 घन्टाभित्रमा त औषधि दिन सक्यो भने ऊ चाहिँ बिरामी जतातस्तै होइन, कुनै डेफिसिट कुनै एउटा पक्षघात नभइकन चाहिँ उसको आफ्नो जिन्दगी बाँच्न सक्छ। पहिलाको गाइडलाइनले चाहिँ 4.5 घन्टा भन्छ, अहिले चाहिँ के छ भने 9 घन्टासम्म आयो भने पनि होइन, 9 घन्टासम्म आयो भने पनि हामीले चाहिँ यो रगत फटाउने औषधि दिएर उसको चाहिँ त्यो रक्त सञ्चार बाटो खुलाइदियो भने चाहिँ उसको चाहिँ बाँकी रहेको जिन्दगी चाहिँ सहज बनाउन सकिन्छ, उसलाई पक्षघात हुनबाट बचाउन सकिन्छ केही हदसम्म भयो नि भन्ने चाहिँ छ होइन।
तपाईँले यो भनिरहँदाखेरि जस्तो अलि धेरै टाढाका मान्छेहरूमा सबैसँग त्यो 4 घन्टा 9 घन्टाको डिस्टेन्समा तपाईँहरूसम्म आइपुग्न सक्ने डिस्टेन्स नहुन सक्छ, त्योभन्दा बढी लाग्न पनि सक्छ।
हजुर हजुर
त्यो अवस्थामा कोही मान्छे ब्रेन स्ट्रोकको लक्षण देखियो, उसलाई थाहा पनि छ मलाई यो भयो होला भन्ने लाग्यो, झ्याप्पै लडिहाल्न नि सक्छ अथवा तपाईँले भनेका सिम्टम्सहरू देखिन नि सक्छ, होइन?
हजुर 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 हजुर।
ठ्याक्कै त्यहाँ गर्ने प्राथमिक उपचार के हुन्छ?
अब हस्पिटलमा आइसकेपछि ए आउनुभन्दा अगाडि त अब त्यो त अब यस्तो हुन्छ, आउनुभन्दा अगाडि आफ्नो घर वरिपरिको हस्पिटलमा
आउनुभन्दा अगाडि म कुनै विकट ठाउँमा छु, म हस्पिटलसम्म आइपुग्दा 10 घन्टा लाग्छ मलाई, होइन?
लाग्छ। हजुर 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 हजुर।
म त्यहाँबाट यहाँसम्म आइपुग्दा 10 घन्टाको बिचमा त्यसलाई चाहिँ त्यो जुन ब्रेन एट्याक भएको चिजलाई कम गर्नको लागि मैले के प्राथमिक उपचारहरू अथवा के प्रक्रियाहरू अवलम्बन गरेँ भने त्यो रिस्क फ्याक्टर चाहिँ कम हुनसक्छ।
त्यस्तो यसको लागि चाहिँ उपचार भनेकै त्यो थ्रोम्बोलाइसिस नै हो। अरू औषधि खाएर अथवा अरू केही गरेर चाहिँ त्यो कम हुने भन्ने जस्तो चाहिँ हुँदैन होइन। ठाउँमै आउनु पऱ्यो होइन। ठाउँमा जहाँ चाहिँ त्यो तपाईँको थ्रोम्बोलाइसिस जुन छ नि, त्यो रगत ढिका जमेकोलाई ब्रेकडाउन गरेर फुटालेर बाटो खोलिदिने औषधिलाई थ्रोम्बोलाइटिक ड्रग भन्छ। यो थ्रोम्बोलाइसिस हुने ठाउँमा जहाँ चाहिँ त्यो सेवा उपलब्ध छ त्यो हस्पिटल आउनु पऱ्यो। अरू हस्पिटलमा अथवा जहाँ त्यो सेवा नै छैन, थ्रोम्बोलाइसिस औषधि नै छैन भने त्यहाँ गएर काम भएन। अथवा बिचमा चाहिँ अरू केही गरेर गर्न सक्ने भने त्यस्तो चाहिँ केही पनि छैन। त्यही भएर चाहिँ हामीले चाहिँ बिरामी भएको मान्छेलाई अब हस्पिटल त धेरै ठाउँमा छ, धेरै ठाउँमा सबैले उपचार गर्दैन। त्यही भएर बिरामीलाई मैले अलि जोड दिन खोजेको के भने त्यस्तो स्ट्रोक भएको थाहा पाउने बित्तिकै स्ट्रोक डेडिकेटेड हस्पिटल अथवा कम्प्रिहेन्सिभ स्ट्रोक सेन्टर अथवा जहाँ चाहिँ स्ट्रोकको चाहिँ लाई डेडिकेटेड हस्पिटल हुन्छ, जहाँ चाहिँ स्ट्रोकको सबै सेवा सुविधाहरू छ, जहाँ चाहिँ थ्रोम्बोलाइसिस भन्ने औषधि दिन सकिन्छ, जहाँ चाहिँ हामीले थ्रोम्बेक्टोमी भन्ने उपचार पद्धति हुन्छ, हो त्यो चाहिँ गर्न सकिने ठाउँ छ, त्यहाँ जानु पऱ्यो कि। किन अरू हस्पिटलमा गयो भने चाहिँ जहाँ त्यो सेवा नै छैन भने त उसको त टाइम वेस्ट भयो नि त। तपाईँको त्यहाँ गयो, त्यहाँ उनीहरू हेर्छ त्यहाँको विशेषज्ञ डक्टर पनि छैन, औषधि पनि छैन भने त त्यहाँको रोगको निदान पनि पत्ता पनि लाग्दैन। पत्ता नलागेपछि त्यहाँ टाइम वेस्ट हुने भयो। त्यहाँबाट फेरि अर्को हस्पिटल पठाउँदाखेरि त्यहाँ चाहिँ वेस्ट हुने बित्तिकै तपाईँको त उसलाई झन् बढी गाह्रो भयो नि त होइन। त्यो छिटो आएको उसको मतलब भएन नि त। त्यही भएर डेडिकेटेड स्ट्रोक डेडिकेटेड हस्पिटलमा जानु पऱ्यो भन्ने चाहिँ।
तपाईँले यो भनिरहँदा जस्तो तपाईँले भनेका लक्षणहरू मात्रै, जस्तो मुख बाङ्गो होला, होइन, आँखा कम देख्ने हुने, रसिलो हुने अथवा आँखै नदेख्ने पनि होला, शरीर धेरै कुराहरू हुन्छ, होइन, भनिसक्नुभयो।
हजुर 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 हो हजुर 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 हजुर।
झ्याप्पै लड्ने खालको हुन्छ कि हुँदैन?
झ्याप्पै लड्ने खालको हुनसक्छ, झ्याप्पै लड्न नै सक्छ बिरामी, पुरै बेहोसै हुने पनि हुनसक्छ, होस हराउने हुनसक्छ होइन। तपाईँको लडेर अब ब्यालेन्स हिँडेर मान्छे अचानक खुट्टामा ब्यालेन्स कम भयो भने अथवा खुट्टा लडबडियो भने त लड्न सक्छ नि, अथवा होस कम हुनसक्छ होइन, बेहोसै हुनसक्छ। अब दिमागको कुन ठाउँमा असर गरिरहेको छ त्यसले डिपेन्ड गर्ने भयो।
त्यो कन्डिसनमा चाहिँ अरू जुन त्यो ठाउँका मान्छेहरूले उसलाई राम्रोसँग टाइममै हस्पिटल पुर्याउनको लागि गर्नुपर्ने प्रक्रियाहरू, सावधानीहरू के हुन्छन्?
अब सावधानी भन्दा पनि अब उनीहरूले जति सक्दो छिटो हस्पिटल लिएर आउनु पऱ्यो। एम्बुलेन्स होस् होइन, एम्बुलेन्सबाटै एम्बुलेन्स बोलाएर तुरन्त अथवा जे उपलब्ध छ त्यसबाट सकेसम्म स्ट्रोकको डेडिकेटेड हस्पिटलमा सकेसम्म छिटो लानु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट कुरै टाइम हो, कुन बाटोबाट छिटो हुन्छ होइन, तपाईँको अब एम्बुलेन्सबाट छिटो हुन्छ कि अब हेलिकप्टरबाट छिटो हुन्छ कि होइन, अभाइलेबल छ भने के गर्दा छिटो हुन्छ त्यस्तो चाहिँ गर्नु पऱ्यो होइन। अनि त्यही नै हो।
त्यसरी ल्याउँदा फेरि सुताएर ल्याउने कि ठड्याएर ल्याउने,
त्यस्तो सुताउन ठडाउन त्यसले अर्थ राख्दैन।
त्यसले अर्थ राख्छ?
अब यसमा मैले एउटा जोड्न खोजेँ, एउटा अब तपाईँको अब डेभलप कन्ट्रिज विकसित देशहरूमा त कस्तो छ भने त्यहाँ चाहिँ मान्छेहरू जनचेतना पनि धेरै छ होइन। त्यहाँको अब तपाईँको त्यहाँ चाहिँ मोबाइल स्ट्रोक युनिट भन्ने पनि हुन्छ, त्यहाँ चाहिँ एम्बुलेन्स हुन्छ, एम्बुलेन्सभित्रै तपाईँको सिटी स्क्यान हुन्छ, एम्बुलेन्सभित्रै त्यहाँ चाहिँ अब ट्रेन्ड प्रोफेसनल्स हुन्छ, त्यहीँ सिस्टरहरूदेखि लिएर प्यारामेडिक्सहरू जसलाई स्ट्रोक सम्बन्धी सबै ज्ञान हुन्छ र उनीहरूको त्यहाँभित्रै सिटी स्क्यान हुन्छ, एम्बुलेन्सभित्रै सिटी स्क्यान हुन्छ, एम्बुलेन्सभित्रै त रगत फताउने औषधि पनि हुन्छ। उनीहरूले इन्फर्मेसन पाएको आधारमा पेसेन्टले बिरामीले चाहिँ फोन गरेर बोलाएपछि उहाँहरू जानुहुन्छ र बिरामीको हेर्नुहुन्छ, सबै कुरा हेरेपछि ल ठिक छ उहाँले स्ट्रोक नै हो भन्ने भएपछि तुरुन्तै त्यही एम्बुलेन्सभित्रै औषधि दिँदै हस्पिटल लिएर आउनुहुन्छ कि उहाँहरू। भनेपछि त्यो चाहिँ तपाईँको स्ट्रोक हुने बित्तिकै स्ट्रोक भएको र औषधि दिएको टाइम त एकदम कम भयो नि त, त्यसले गर्दाखेरि धेरै लाखौँ न्युरोन्सलाई बचाउन सकियो नि त हामीले होइन। त्यो हिसाबले चाहिँ मोबाइल स्ट्रोक युनिट भन्ने हुन्छ। अब हाम्रोमा त्यो चाहिँ छैन, तर पनि हामीले अब स्ट्रोक अवेरनेस गराएर बिरामीलाई सकेसम्म हस्पिटल छिटो ल्याउने पर्छ, जानुपर्छ भन्ने जनचेतना जगाउन सक्यो भने धेरै हदसम्म चाहिँ हामीहरूले चाहिँ उसको भविष्यमा हुने जुन डिसेबिलिटी हुन्छन् होइन, त्यसलाई चाहिँ बचाउन सकिन्छ।
अहिले त नयाँ सरकार पनि आएको छ, धेरै स्वास्थ्यका विषयमा कुराहरू पनि गर्छन्, स्वास्थ्य नीतिका कुराहरू पनि आइरहेछन्। अहिले अध्यादेशबाट स्वास्थ्य नीतिसँग जोडिएका कुराहरू पनि परिवर्तन हुने र त्यसलाई सुधार गर्ने कुराहरू आइरहेछन्।
हजुर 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 हजुर।
एउटा न्यूरो सर्जन अथवा स्ट्रोकसँग जुधिरहेको व्यक्तिको एउटा सल्लाह सुझाव के हुन सक्ला?
होइन, अब सरकारी तवरबाट पनि यसमा धेरै ठुल्ठुलो कामहरू भएका छन् होइन। अब जस्तो के भयो भने अब त्यो रगत फटाउने औषधि बेसिकली दुईवटा बढी चलेको छ होइन। एउटा चाहिँ एल्टिप्लेज भन्ने हुन्छ, एउटा टेनेक्टिप्लेज भन्ने हुन्छ। अब एल्टिप्लेज चाहिँ सरकारले फ्रीमा उपलब्ध गराइदिएको छ है। एल्टिप्लेज भन्ने चाहिँ दबाई जुन छ त्यो सरकारले फ्रीमा उपलब्ध गराएको छ, सबै हस्पिटल होइन, डेडिकेटेड हस्पिटल छुट्याइदिएको छ, यो हस्पिटलमा चाहिँ फ्रीमा पाइन्छ। जहाँ चाहिँ बिरामीहरूको लोड धेरै छ, जहाँ चाहिँ यसको उपचार गरिन्छ त्यो हस्पिटलहरूमा त्यो औषधि फ्रीमा उपलब्ध गराएको छ। तपाईँको एउटा औषधि जुन डोज दिन्छौँ हामीले फटाल्नलाई त्यसलाई लगभग 70,000 जति पर्छ, महँगो छ त्यो औषधि होइन। त्यो भएपछि त्यो सस्तो फ्रीमा अभाइलेबल गरिदिनु त्यो पनि एउटा सरकारबाट भएको राम्रो काम हो होइन। त्यस्तै टेनेक्टिप्लेज भन्ने छ, अझ बेटर भनेर छ। पहिला एल्टिप्लेज अझ बेटर, टेनेक्टिप्लेज अलिक कम भन्ने थियो, अहिले नयाँ गाइडलाइनले चाहिँ अब टेनेक्टिप्लेज पनि अल्टिप्लेज जस्तै राम्रो छ भनेर आएको छ। र टेनेक्टिप्लेजको फाइदा भनेको चाहिँ तपाईँको एकचोटि बोलसमा एकचोटि दिँदाखेरि भयो भने एल्टिप्लेज चाहिँ 1 घन्टासम्म दिनुपर्छ भन्ने हुन्छ। अब टेनेक्टिप्लेजलाई पनि अब फ्री गराउने बाटोमा गयो भने अझ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो सँगसँगै जुन तपाईँले विदेशतिरको जुन मोबाइल एम्बुलेन्सहरूको कुरा गर्नुभयो स्ट्रोकसँग जोडिएर, त्यस्तै खालको के गर्न सकिन्छ?
स्ट्रोक युनिट हजुर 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 हजुर
अहिले त प्रत्येक प्रदेशमा एउटा एउटा हेल्थसँग रिलेटेड सुत्केरीको लागि एयर एम्बुलेन्स पनि राख्ने कुरा आइरहेछ।
हजुर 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 हजुर।
यस्तै बेसिक कुराहरू के गर्न सकिएला?
अब यो मोबाइल स्ट्रोक युनिट भनेको त अहिले अब सबभन्दा राम्रो इफेक्टिभ वे भन्छ होइन, सबभन्दा राम्रो नै हो यो। किनभने सब तपाईँको स्ट्रोक भएको अनसेटबाट ट्रिटमेन्ट गर्दाखेरि सबभन्दा छोटो समय भनेकै यो मोबाइल स्ट्रोक युनिटद्वारा उपचार गर्दाखेरि नै हुने हो। तर त्यही भएको हुनाले अब इम्पोसिबल त छैन है, अब गर्नै नसकिने खाले त छैन, ठुलो कुरा त छैन सरकारले चाह्यो भने। अब निकै भविष्यमा होला त्यो, अब हामीले चाहिँ पहल चाहिँ गर्नुपर्छ। त्यो स्ट्रोक युनिट भयो भने धेरैलाई राम्रो हुन्छ। त्योभन्दा नि इम्पोर्टेन्ट भनेको जनचेतना जाग्नु हो कि मेरो विचारमा, किनभने सबै चिज छ तर मान्छेलाई थाहै छैन भने त फेरि त्यो बेकार खर्च मात्रै गरेर होइन उत्पादक राम्रो भएन नि त त्यो। त्यही भएर जनचेतना जगाउँदै जाने, यतापट्टि पनि अब सबै कुराहरू चाहिँ जुटाउँदै गयो भने अझ बेटर होला।
पछिल्लो समयमा नेपालमा स्ट्रोकको बारेमा कस्तो छ, अनुसन्धान कस्तो छ, ट्रेन्ड कस्तो छ, रिकभर रेसियो कस्तो छ, तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई?
अब पहिलाभन्दा अहिले चाहिँ स्ट्रोक मान्छेमा जनचेतना एकदम बढिरहेछ। पहिला स्ट्रोक बारेमा त्यति धेरै चासो हुन्थेन मान्छेहरूलाई होइन। अब जो मान्छे बोल्दा बोल्दै ढल्यो होइन, केही भयो भने पनि अब हार्ट एट्याक भयो भन्ने सिस्टम थियो पहिला भनौँ न, त्यस्तो थियो भने आजभोलि स्ट्रोकको बारेमा मान्छेलाई जनचेतना जाग्दै गएको छ। र बिरामीहरू अब हातखुट्टा चलेन भने तुरन्त हस्पिटल आउने। अब म मणिपालमा काम गरिरहेको छु, बिरामीहरू कोही कोही चाहिँ हुन्छ बागलुङबाट पनि तपाईँको 1.5 घन्टा 2 घन्टामा आइराख्नु भएको छ स्ट्रोक भयो कि भनेर भन्छ। त्यसले जनचेतनाको स्तर बढ्दै गइरहेछ भन्ने जनाउँछ। पहिला यस्तो थिएन होइन, त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ राम्रो भइरहेछ, सुधार भइरहेछ, मान्छेमा चेतना जागिरहेछ। अब अहिले चाहिँ हाम्रो नेपाल स्ट्रोक प्रोजेक्ट भन्ने छ, Nepal stroke association, Nepal stroke प्रोजेक्टहरू होइन ले राम्रो काम गरिराख्नुपर्छ नेपालमा यो स्ट्रोक को जनचेतना जगाउने क्रममा। जस धेरै नै सुधार छ पहिलाभन्दा अहिले।
हामी एकदमै ओभर स्ट्रोक भयो भने ओहो दिमागै फुट्ला जस्तो भयो भन्छौँ नि, त्योसँग त्यो स्ट्रोकको कनेक्सन हुनसक्छ कि सक्दैन?
हजुर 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 हो। अब यस्तो छ, अब स्ट्रोक भन्नाले मैले अहिले भनिहालेँ होइन, एउटा चाहिँ हेमोरेजिक स्ट्रोक हुन्छ होइन तपाईँको, अर्को चाहिँ इस्केमिक स्ट्रोक हुन्छ। इस्केमिक स्ट्रोकमा त्यति धेरै टाउको दुखिहाल्दैन सुरुमै होइन, बिस्तारै त एकदमै ठुलो दिमाग मरेछ भने अब त्यसले चाहिँ अब त्यसमा चाहिँ दुखाइ हुँदै जान सक्छ बिस्तारै, तर मुख्य चाहिँ टाउको दुखाइ हुँदैन इस्केमिक स्ट्रोकमा भने। हेमोरेजिक स्ट्रोकमा चाहिँ बढी टाउको दुखाइ हुनसक्छ। हेमोरेजिकमा पनि तपाईँको अब सब एराक्नोइड हेमोरेज भन्ने एउटा सब टाइप्स हुन्छ, त्यसमा पनि असाध्यै टाउको दुख्छ। त्यसमा चाहिँ बिरामीले चाहिँ जिन्दगीमा चाहिँ त्यस्तो दुखाइ नै भोगेको छैन मैले, त्यस्तो साह्रो दुख्यो भन्ने कम्प्लेन लिएर आउनुहुन्छ। भनेपछि त्यस्तो दुखाइ भएर आयो भने त्यो पनि एउटा स्ट्रोक हो होइन, त्यो भयो कि भन्ने शङ्का गर्नुपर्छ र हामीले तुरन्त के गर्नुपर्छ, सिटी स्क्यानहरू गर्नुपर्छ। तब त्यही भएर सिटी स्क्यान गर्ने कि एमआरआई गर्ने के गर्ने भन्ने पनि कुराहरू हुन्छन् होइन। सबभन्दा अब 4.5 घन्टाभित्रमै बिरामी आएको छ भने हामीले चाहिँ अब छुट्याउनुपर्छ तपाईँको अब इस्केमिक स्ट्रोक हो कि हेमोरेजिक स्ट्रोक हो, किनभने यो दुइटा त फरक फरक चिजहरू हुन्, किन उपचार पद्धति नै फरक छ यिनीहरूको होइन। अब इस्केमिक स्ट्रोकले तपाईँ रगत फटाउने औषधि दिनुहुन्छ, नसा ब्लक भएको छ भने त्यसलाई फटाउने औषधि दिनुहुन्छ भने हेमोरेजिक स्ट्रोकमा तपाईँको पहिल्यै नसा फुटेर आएको छ, अब फेरि फटाउने औषधि दियो भने त झन् ब्लिडिङ हुन्छ नि त, त्यसमा दिन मिल्दै मिल्दैन फेरि। त्यो हुनाले त पहिला त छुट्याउनु पऱ्यो। छुट्याउनलाई बेस्ट र इजी वे, सजिलो उपाय भनेको के भन्दा सिटी स्क्यान गर्ने हो। फाइदा के छ त भने छिटो हुन्छ, एमआरआई भन्दा अलि वाइडली अभाइलेबल भने धेरै ठाउँमा सिटी स्क्यान सजिलै प्राप्त हुन्छ, एमआरआई अलिक गाह्रो हुन्छ होइन। त्यो हिसाबले पनि 4.5 घन्टाभित्र आयो भने तुरन्त हामी सिटी स्क्यान गरेर हेर्छौँ। हामीलाई शङ्का लाग्ने बित्तिकै अघि भने मैले बी फास्ट भन्ने भने त्यो हेर्ने बित्तिकै हामीलाई शङ्का लाग्छ स्ट्रोक नै हो भनेर, त्यसपछि कन्फर्म गर्छौँ स्ट्रोक होमा हेमोरेजिक हो कि इस्केमिक हो, छुट्याउनु पऱ्यो। अब इस्केमिक रहेछ भने तुरन्त हामी अरू टाइम वेस्ट नगरिकन फेरि एमआरआई गर्नेतिर नलागिकन डाइरेक्ट सिटी स्क्यान गरेर हेर्दाखेरि ब्लिडिङ छैन, रगत जम्या छैन, फुटा छैन भन्ने भएपछि यसलाई स्ट्रोकको सिम्टम देखेछ भने हामी तुरन्त टेनेक्टिप्लेस, एल्टिप्लेस औषधिहरू दिएर त्यो रगतको थेग्ला फुटाल्ने कोसिस गर्छौँ।
हामी लगभग अन्तिममा छौँ। मणिपालले प्रायोजन गरेको कार्यक्रम यो हेल्थ अपडेट।
हजुर।
नेपालका सबै सरकारी अस्पतालहरू अथवा क्षेत्रीय अस्पतालहरू भनौँ प्रादेशिक अस्पतालहरूमा यो स्ट्रोकसँग रिलेटेड उपचार पद्धति, मेसिन, जनशक्ति उपलब्ध छ, तपाईँलाई के लागिरहेछ?
अब यस्तो छ, अब गण्डकी प्रदेशमा को कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म अब यो पद्धति सुरु भइसकेको छैन होइन। यसलाई क्याथ ल्याब चाहिन्छ होइन, न्युरो क्याथ ल्याब चाहिन्छ। जस्तै हार्ट एट्याकको गर्दाखेरि हामीले कार्डियक क्याथ ल्याबमा हाम्रो गरेर होइन त्यो स्टेन्टिङहरू गर्छौँ, त्यस्तै न्युरो क्याथ ल्याब चाहिँ डेडिकेटेड क्याथ ल्याब चाहिन्छ यसमा होइन। अब क्याथ ल्याब मात्रै भएर पनि भएन होइन, त्योसम्म दक्ष जनशक्ति पनि चाहियो, गर्न जान्ने मान्छे पनि चाहियो नि त। त्यो हिसाबले अब अहिलेसम्म चाहिँ हाम्रो अनफोर्चुनेटली दुर्भाग्यवश अहिलेसम्म त हामीले सुरु गर्न सकेका छैनौँ होइन। तर अब हामीले मणिपालले के गरिरहेछ भने अहिले चाहिँ हाम्रो कार्डियक क्याथ ल्याब छ हामीसँग होइन। अब अहिलेको नयाँ पनि एउटा क्याथ ल्याब बन्दैछ भन्ने अब हामीले आश्वासन पाएको छौँ हामीले म्यानेजमेन्टबाट होइन। अब तुरन्तै नयाँ एउटा अत्याधुनिक क्याथ ल्याब बन्दैछ भन्नुभएको छ। अब हामीले चाहिँ एउटा डिएसए भन्ने चाहिँ डिजिटल सबट्राक्सन एन्जियोग्राफी भनेको क्याथ ल्याबमा गएर कुन नसा ब्लक भएको छ होइन, अझ राम्रोसँग प्रष्ट देखिने एउटा इन्भेस्टिगेसन हो डिएसए। त्यो हामीले रेगुलरली गरेको लगभग 6-7-8 महिनै भइसकेको छ। अनि हामीले चाहिँ एउटा एनजिओ के अरे कोइलिङहरू गऱ्यौँ, एन्युरिजमहरूमा कोइलिङहरू गरेका छौँ एउटा। त्यस्तै गरिकन हामीले चाहिँ अब थ्रोम्बेक्टोमी मैले भने त्यो ढिकाहरू रगत जमेकोलाई चाहिँ अब रगतले फटाल्ने सकेन होइन, फटाल्दाखेरि त्यो रगतको थेग्ला फुटेन भने चाहिँ हामीले के गर्नु, विदिन 24 घन्टाभित्रमा आएको छ भने पनि त्यसलाई चाहिँ गएर हामीले त्यहाँसम्म तार जहाँनिर थेग्ला जमेको छ त्यहाँसम्म हामी यहाँ तपाईँको तलबाट रगतको नलीबाट फेमोरल आर्टरीबाट त्यहीँ त्यो रगतको नली हुँदै हुँदै हामी चाहिँ मुटु हुँदै दिमागमा त्यो तार छिराएर त्यहाँको त्यो थेग्ला जमेको जुन जमेको रगतलाई हामी थुतेर निकाल्न सक्छौँ। एउटा सक्सनलेबाट गर्न सक्छौँ, अर्को स्टेन्ट रिट्रिभरहरू हुन्छ होइन, त्यसले तानेर चाहिँ त्यो थेग्लालाई तानेर तानिदियो भने त फेरि ब्लड फ्लो फेरि फर्किन्छ, त्यो फर्क्यो भने दिमाग मरेको दिमागलाई फेरि बचाउन सकिन्छ भन्ने हिसाबले त्यो चाहिँ हामीले थ्रोम्बेक्टोमी पनि हामीसँग रेडी भएर हाम्रो सामानहरू आइसकेको छ, हामीले सुरु गर्न होइन तत्पर भएर बसेका छौँ अहिले। भन्दा मतलब चाहिँ के भन्छ भने गण्डकी प्रदेशमा अब हामीले चाहिँ बेसिक थ्रोम्बेक्टोमी, मेकानिकल थ्रोम्बेक्टोमी भन्छ होइन, डिएसए गर्ने थ्रोम्बेक्टोमी गर्नेसम्म हामीले चाहिँ सुरु गर्न सक्छौँ अहिले।
भनेपछि अब त्यसो भए ब्रेन स्टर्मिङको उयो ब्रेन एट्याकको केही सिम्टम देखियो भने
हजुर
म मणिपाल जाने कि तत्कालै प्लेन चार्ट गरेर अथवा हेलिकप्टरबाट काठमाडौँ जाने?
हजुर।
अब यस्तो छ, अब मैले अघि नै भने धेरैचोटि मैले टाइमको कुरा गरेँ। अब तपाईँ हेलिकप्टर चार्टर गरेर काठमाडौँ जानुभयो भने धेरै ढिलो हुनसक्छ कहिलेकाहीँ होइन, बुझ्नुभयो। अब किन हेलिकप्टर आउनु पऱ्यो होइन, अब कहिलेकाहीँ मौसम बिग्रिन्छ, हेलिकप्टरमा तपाईँ जान सक्नुहुन्न, कहिलेकाहीँ अब तपाईँको अब 4.5 घन्टा बितिसकेको हुनसक्छ होइन। मैले भने 9 घन्टासम्म हामीले थ्रोम्बोलाइसिस गर्न सक्छौँ होइन। अब त्यो टाइम कति टाइम भएको छ त उसलाई स्ट्रोक भएको होइन, स्ट्रोक भएको टाइम कति भयो, टाइम भएको छ त्यसमा भर पर्छ। अब हाम्रो त्यो सुविधा हामीसँग यहीँ छ भने हामी यहाँ किन नगर्ने, किन झन् मैले भने एक मिनटमा त्यत्रो लाखौँ न्युरोन्स मरिरहेको हुन्छ भने त तपाईँको एक मिनट ढिलो गर्दा पनि त्यति फरक पर्ने भएपछि त यहीँ उपलब्ध छ भने यहीँ किन नगर्ने भन्ने कुरा हुन्छ। त्यही भएर यहाँबाट काठमाडौँ लिएर जाने जुन सुविधा यहाँ छ त्यो चाहिँ यहीँ प्रयोग गर्दा राम्रो हुन्छ होइन, किनभने त्यसले फर्दर अरू न्युरोन्सहरूलाई चाहिँ मर्न दिनबाट बचाउँछ। त्यो हिसाबले मेरो सल्लाह चाहिँ के छ भने यहाँ हुन सक्ने उपचार यहीँ गर्ने, यहाँ नहुने चिज रहेछ भने चाहिँ तुरन्त काठमाडौँ जानु चाहिँ राम्रो हुन्छ।
तपाईँले यो न्युरोनहरू मर्छन् भन्नुभयो नि, यो खासमा हामीहरू ब्रेन एट्याक भइसके पछाडि अथवा ब्लड रोकिएर होस् वा नसा फुटेर होस्, यो दिमाग मर्ने भनेको के चिज हो खासमा चाहिँ?
हजुर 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 हजुर। दिमाग मर्ने भनेको यस्तो हुन्छ, तपाईँको जे चिजलाई पनि रगत चाहिन्छ, रगतले चाहिँ होइन उसलाई न्युट्रिसनहरू खाने पोषक तत्त्वहरू लगाइन्छ, अक्सिजनहरू लगाइन्छ होइन, त्यो सेलहरू बाँच्नको लागि सबै चिज चाहियो नि त। त्यो सेल सेल मिलेर हाम्रो शरीर बनायो हो नि त होइन, कोशिकाहरू मिलेर हाम्रो सम्पूर्ण शरीर बनायो। त्यो कोशिकालाई चाहिने चिजहरू पुगेन भने त कोशिका मर्न थाल्छ, त्यही कुरा हो। अब त्यसमा हाम्रो ब्रेन एट्याकमा के हुन्छ, रगत उनीहरू ब्लक भएर रक्तचाप पुगेन भने त्यो चाहिँ मर्न थाल्ने हो कि। अब यसमा चाहिँ अब हामीले हाम्रो रोल कतिखेर आउँछ त, अब मर्न त मरिहाल्यो, अब बचाउन सक्ने चिजहरू हुन्छ कि, तपाईँको पेनम्ब्रा भन्ने हुन्छ होइन, तपाईँको अब रगतको ब्लक भयो, दिमाग सर्टेन दिमाग मरिसकेको हुन्छ, कोही दिमाग चाहिँ मर्ने क्रममा हुन्छ, वरिपरिको दिमाग हो। हाम्रो काम चाहिँ अब त्यो मरेको दिमाग त मरिसक्यो, त्यसलाई केही पनि गर्न सकिँदैन। बाँकी रहेको मर्न जोखिम भएको होइन, मर्न रगत कम भएको तर त्यसलाई बचाउन सक्ने अवस्थाको दिमाग पेनम्ब्रा भन्छ, त्यो कति छ त त्यो हेर्ने, त्यो हेरेर त्यसलाई बचाउन सकिन्छ भन्ने हिसाबले हामीले औषधि दिने हो।
भनेको यो पर सेकेन्डका हिसाबले मर्छ वा पर मिनटका हिसाबले कति मर्छ त्यस्तो भयो भने?
मैले त्यही त पर मिनट चाहिँ भन्दाखेरि चाहिँ के भन्छ भने 1.9 मिलियन होला, 19 लाख 19देखि 20 लाख न्युरोन्स पर मिनट मर्छ कि। त्यो भनेको चाहिँ तपाईँ सेकेन्ड सेकेन्डमा मर्दै मर्दै गएर एकुमुलेटिभ भएर 1 मिनटमा यदि मर्छ भनेर तथ्याङ्क निकाले हो। मर्न त प्रत्येकचोटि मरिरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा मरिरहेको हुन्छ नि।
तपाईँले यो भनिरहँदाखेरि हाम्रो दिमागमा कति हुन्छन् त्यसो भए त्यस्ता
खरबौँ खरबौँ हुन्छ हाम्रो दिमागमा नसाहरू, खरबौँ नसाहरू मिलेर बनाएको हुन्छ हाम्रो दिमाग होइन। त्यसमा एक मिनटमा 20 लाख चाहिँ मरिरहेको हुन्छ यदि रक्त सञ्चार ब्लक भयो भने होइन। अब त्यसबाट टाइममै उपचार गऱ्यो भने हामीले त्यसलाई बचाउन सक्ने हिसाबले चाहिँ हाम्रो समय नै ब्रेन हो, टाइम is brain भन्छौँ क्या। त्यो
ठ्याक्कै अब मैले तपाईँसँग, हामी एकदमै अन्तिममा छौँ, ठ्याक्कै बुझ्न खोजेको कुरा मणिपाल शिक्षण अस्पतालमा अहिले न्युरो यो ब्रेन एट्याकसँग सम्बन्धित ट्रिटमेन्ट हुन्छ है, त्यहाँ के के विषयको ट्रिटमेन्ट हुन्छ नि यो ब्रेन एट्याकसँगको?
हजुर हजुर हुन्छ हजुर। अब यस्तो छ, ब्रेन एट्याकमा हामीले अलिक गर्न सक्ने भनेको चाहिँ तपाईँको यो न्युरो इन्टरभेन्सन पद्धतिबाट गर्ने हो। त्यसमा चाहिँ टाउको नचिरिकन हामीले अब एनुरिजमहरू हुन्छ होइन, तपाईँको एभिएमहरू हुन्छ, यिनीहरूलाई उपचार गर्न सकिन्छ न्युरो इन्टरभेन्सन मार्फत। अब थ्रोम्बेक्टोमीहरू यिनीहरू गर्न सकिन्छ। अब अहिले हामी इनिसियल फेजमा छौँ हामीहरू होइन। अब हाम्रो सुरुवातमा चाहिँ हामीले अहिले चाहिँ थ्रोम्बेक्टोमीसम्म गर्न सक्छौँ होइन। त्यसपछि अरूको लागि त्यति धेरै समय पनि अलिकति वेट गर्दा पनि हुन्छ, तर यो थ्रोम्बेक्टोमी चाहिँ तुरुन्तै गर्नुपर्छ। मैले भने नि तपाईँको 24 घन्टाभित्रमा, अझ 6 घन्टाभित्र बेस्ट हो। अब अझै अरू जाँचहरू गरेर हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको नयाँ गाइडलाइनले चाहिँ 24 घन्टासम्मको बिरामीलाई चाहिँ हेरेर, बिरामीको सबै कुरा स्टडी गरेर रिस्क बेनिफिट हेरेर चाहिँ हामी 24 घन्टासम्म आएको बिरामीलाई पनि हामी थ्रोम्बेक्टोमी गर्न सक्छौँ होइन। त्यसैखेर चाहिँ समयको चाहिँ एकदम इम्पोर्टेन्स छ। त्यो भएको हुनाले हामीले चाहिँ अहिले चाहिँ थ्रोम्बेक्टोमी हामीले गर्न सक्छौँ, थ्रोम्बेक्टोमीहरू गरेर होइन त्यो चाहिँ निकाल्न सक्छौँ। अरूको चाहिँ अब 4.5 घन्टादेखि 9 घन्टासम्म आएको छ भने हामी इन्ट्राभेनस थ्रोम्बोलाइसिस भनेको चाहिँ रगत फटाउने औषधि दिएर मात्रै पनि चाहिँ उपचारहरू गरिरहेछौँ। अहिले हामीले हाम्रोमा राम्रै पेसेन्टहरू आइराख्नु भएको छ, सबैलाई हामीले थ्रोम्बोलाइसिस गर्न सक्ने बिरामीलाई हामीले गरेर खुसी बनाएर पठाइरहेछौँ अहिले चाहिँ। अब थ्रोम्बेक्टोमी पनि हामीले सुरु गर्नलाई हामी सबै तत्पर छौँ। अब फर्दर अरू नयाँ क्याथल्याब पनि बन्दैछ हाम्रो, त्यसमा अब हामी अब कोइलिङहरू देखेर एडभान्स्ड न्युरो इन्टरभेन्सनहरू पनि हामीले निकट भविष्यमा सुरु गर्न सकिन्छ भन्ने चाहिँ आश्वासन पाएको छौँ। अब म्यानेजमेन्टबाट नयाँ क्याथल्याब बनेदेखि अर्को नयाँ सेटअपहरू बन्दैछ, त्यो अनुसार अझ हामी अगाडि बढ्न सक्छौँ।
हामी एकदमै अन्तिममा छौँ है।
अच्छा,
तपाईँ यही क्षेत्रमा काम गरिरहनु भएको छ, थोरै मैले तपाईँलाई एउटा पर्सनल कुरा सोध्न मन लाग्यो। तपाईँ ठ्याक्कै यो न्युरो सर्जनको पनि यो ब्रेनतिरको, यो ब्रेन एट्याकतिरको विषयमा तपाईँको विशेषज्ञता हुनुमा तपाईँको केही कारण छ?
यस्तो हो, न्युरो मलाई पहिला पनि ब्रेन हेल्थसँग एकदम मन पर्थ्यो होइन। पहिलाबाट मेरो ब्रेन अब न्युरो सर्जन होइन, अपरेसन गर्ने, ब्रेन हेर्दैपछि होइन एक्साइटेड हुने, त्यस्तो मलाई न्युरो पहिलाबाट मनपर्ने भएको हुनाले अब यसमा चाहिँ अब मान्छेको ज्यानको लाइफसँग होइन, लाइफलाई बचाउन सक्ने एउटा होइन एकदम इम्पोर्टेन्ट विधा हो नि त यो मेडिसिनको। त्यो हिसाबले मलाई पहिल्यैबाट नै न्युरोमा बढी इन्ट्रेस्ट भएको हुनाले म यसमा लागेको हो। अब यसमा पनि अब न्युरो इन्टरभेन्सनमा अझ बढी मलाई चाहिँ इच्छा छ। अब किनभने यसमा चाहिँ अब तपाईँको समयमा उपचार गऱ्यो भने तपाईँको उसलाई बाँकी जिन्दगी चाहिँ होइन उसलाई एकदमै राम्रो गर्न सकिने एकदम रिवार्डिङ टाइपको चाहिँ उपचार भएको हुनाले अब यसमा अझ बढी मलाई इन्ट्रेस्ट छ।
एकदम अन्तिम प्रश्न, यो मे महिनालाई जुन यो ब्रेन स्ट्रोक एवेरनेस महिनाको रूपमा मनाउने कुरा छ, सिटी वान टेलिभिजन हेर्ने दर्शकहरूको लागि एउटा विशेषज्ञ डाक्टर, यही क्षेत्रमा काम गरिरहेको डाक्टरको एउटा एवेरनेस पिचिङ स्पिच के हुन्छ?
हजुर हजुर। अब मैले अघि नै भने सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ रोग चाहिँ को बारेमा, लक्षणको बारेमा सबै जानकार हुनुपर्छ होइन। मैले भने बी फास्ट भन्ने जो एउटा एक्रोनिम बनाएको छ, बी फास्टलाई फलो गरेर त्यसको लक्षणहरू सबैले थाहा पाउनु पर्यो होइन। थाहा पाएको मान्छेलाई अरूलाई पनि भन्दै, अरू मान्छेलाई पनि होइन जनचेतना जगायो भने अझ राम्रो हुन्थ्यो र मान्छेलाई थाहा भयो भने हस्पिटल आउने हो। त्यो हिसाबले चाहिँ त्यो लक्षणको बारेमा सबै जानकार हुनु पर्यो र जानकार भइसकेपछि अब कहाँ सम्पर्क गर्ने भन्ने पनि इम्पोर्टेन्ट कुरा भयो होइन। अब 10वटा 10 हस्पिटल दौडेर ढिलो गरेर भने त फेरि तपाईँको त्यो टाइम विन्डो हुन्छ, त्यो टाइम विन्डोभित्र पुगेन हस्पिटल भने त फेरि त्यो थाहा पाएको पनि मतलब भएन। त्यो हिसाबले चाहिँ यस्तो भयो, यस्तो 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 भयो भने चाहिँ ब्रेन स्ट्रोक हुँदो रहेछ भन्ने थाहा पाउनु पऱ्यो र त्यस्तो भयो भने तुरन्त हस्पिटल जानुपर्ने रहेछ र तुरन्त हस्पिटल जाँदाखेरि कुन माध्यमबाट जाने र कहाँ जाने त्यो चाहिँ सबैले चाहिँ बुझेर बस्नुपर्ने चिज रहेछ भन्ने चाहिँ मान्छेलाई बुझ्नुहोस् भन्ने चाहिँ म यही मार्फत चाहिँ भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ यो ब्रेन स्ट्रोकसँग जोडिएर, यो जुन हामीले मस्तिष्कघात भन्छौँ योसँग जोडिएर कुराकानी गऱ्यौँ। किन भन्दा मे महिना अन्तर्राष्ट्रिय रूपमा पनि यो मस्तिष्कघात एवेरनेस महिनाको रूपमा हो। यो कसरी मस्तिष्कघात हुन्छ, यसबाट बच्न के गर्न सकिन्छ र भइहाल्यो भने त्यसको सिम्टम्सहरू के हुन् र ती सिम्टम्स मिल्यो भने हामी कसरी विशेषज्ञ डाक्टरसँग चाँडोभन्दा चाँडो पुग्न सकिन्छ भन्ने विषयमा आजको लागि हामीले कुराकानी गऱ्यौँ। नेपाल मणिपाल शिक्षण अस्पतालले प्रायोजन गरेको कार्यक्रम यो हेल्थ अपडेटमा अर्को हप्ता हामी फेरि यस्तै विषयमा अथवा यस्तै खालका प्रसङ्गसँग जोडिएर कुराकानी गर्छौँ। आजको लागि सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम हेल्थ अपडेटबाट म लगायत आजका हाम्रा अतिथि हुनुहुन्थ्यो डाक्टर पुष्प कोइराला, जो न्युरो सर्जन र विशेष गरी ब्रेन स्ट्रोकसँग जोडिएर काम गरिरहनु भएको छ अहिले पोखराकै नेपाल मणिपाल शिक्षण अस्पतालमा। एउटा कुरा मैले तपाईँलाई भन्न बिर्साएको छु, मैले फेरि ठ्याक्कै सम्झिहालेँ। तपाईँ गण्डकी प्रदेशमा हुनुहुन्छ, तपाईँलाई यस्ता खालका सिम्टम्स देखियो भने सबभन्दा पहिला डाक्टर पुष्प कोइरालालाई मणिपाल शिक्षण अस्पतालमा एकचोटि सम्पर्क गर्नुहोस्। उहाँलाई फोन गरेर कुरा गर्दाखेरि पैसा लाग्दैन, तपाईँको स्वास्थ्य उपचार पनि झन् सुधार हुनसक्छ। कुरा गर्नुहोस्, उहाँको सल्लाह अनुसार तपाईँ कहीँ अन्त जानुपर्ने हो अथवा यहीँ आएर पनि समाधान हुनसक्छ अथवा के गर्नुपर्छ त्यो विषयमा पनि तपाईँले जानकारी लिएर तपाईँले उपचार पद्धतिमा लाग्नुभयो भने हामी र यो जीवन क्षति हुने जुन माध्यम हुन्छ यसलाई कम गर्न सकिन्छ। आजको लागि यो मे महिना एवेरनेसको महिना, स्ट्रोकको एवेरनेसको महिना भएको कारणले पनि मैले तपाईँलाई यति सूचना र जानकारी दिएँ। यो पनि एउटा खालको एवेरनेसकै रूपमा तपाईँले बुझ्नुहोला भन्ने अनुरोध गर्दै सिटी वान टेलिभिजनको यो हेल्थ अपडेटबाट आजको लागि बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।